सबैलाई जय मसीह। आज म तपाईहरुलाई परमेश्वरको जीवित वचनमा स्वागत गर्न चाहन्छु। यो अवश्य तपाईहरुले यो परमेश्वरको जीवित वचन हेर्नुहोस् र तपाईहरुको जीवनमा अनि बदलाव प्रभुले दिनुहुनेछ र यो वचनमा तपाईहरुले विश्वास गर्नुहोस् र यदि तपाईलाई निद लाग्दैन भने वचनले तपाईलाई आनन्द शान्ति भरपूर दिनुहुन्छ अनि परमेश्वरले तपाईलाई निद दिनुहुनेछ अनि तपाईलाई आशिष दिनुहुनेछ यीशुको नाउँमा। आउनुहोस् हामी आज परमेश्वरको वचन मत्ती 26:64 ले के भनेको छ भने, येशूले तिनलाई भन्नुभयो, तपाईले नै भनिहाल्नुभयो, तापनि म तपाईहरूलाई भन्छु, अब उपरान्त तपाईहरूले मानिसको पुत्रलाई सर्वशक्तिमानको दाहिने हातपट्टि बसेको र आकाशको बादलमा आइरहेको देख्नुहुनेछ। सबैलाई जय मसीह। यो वचनको द्वारा तपाईलाई आशिष मिल्नेछ र यो वचनले भनेको छ, एक दिन प्रभु अन्त्यको दिनमा द्वितीय आगमनमा परमेश्वर यस्तै गरेर आकाशमा बादलमा र स्वर्गदूतहरूको साथमा उहाँ आउनुहुनेछ र जतिले परमेश्वरलाई ग्रहण गर्नुहुनेछ, जतिले परमेश्वरको वचनमा अडिग रहेर विश्वासमा अगाडि बढ्नुहुनेछ, आफूलाई दुधे बालक जस्तो बनाएर आफूलाई नर्मल बनाएर वचन जसले पालन गर्छ, एक दिन परमेश्वरले देखाएको बाटोमा जो चल्दछ त्यही नै परमेश्वरले त्यो दिन उठाइ लानुहुनेछ र हामी पनि त्यसको योग्यको बनौँ यीशुको नाउँमा। आमेन।